जय मसीह यहाँहरूलाई बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। म फेरि यहाँहरूको सामु परमेश्वरको वचन उत्पत्ति 8 अध्यायलाई म ल्याएर आएको छु। उत्पत्ति 8 को सारांश, विश्लेषण र बाइबलीय निष्कर्ष बारे हामी छलफल गर्नेछौँ। हामीले यसबाट सिक्ने कोसिस गर्नेछौँ। सारांश, उत्पत्तिको अध्याय 8ले नोहाको जहाजमा रहेको जीवन बाढीपछि कसरी सुरक्षित रह्यो, बाढी कसरी घट्न गयो, नोहाले कसरी भूमि सुकेको थाहा पाए, परमेश्वरले नयाँ करार कसरी गर्नुभयो र पृथ्वीमा जीवन पुनः कसरी सुरु भयो भन्ने वर्णन छ। मुख्य घटनाहरू। 1. परमेश्वरले नोहा र सबै प्राणीहरूको सम्झना गर्नुभयो। पद 1 मा हामी यो कुरा पाउन सक्छौँ। 2. पानी क्रमशः घट्दै गयो। पद 2-5। आरारात पर्वतमा जहाज अडिन्छ। 3. नोहाले परेवा र काग उठाएर पृथ्वीको अवस्था जाँच्छन्। पद 6-12 मा। 4. पृथ्वी पूर्ण रूपमा सुक्छ र परमेश्वरको आज्ञा अनुसार नोहा जहाजबाट बाहिर आउँछ। पद 13-19 मा पाउन सक्छौँ। 5. नोहाले वेदी बनाएर बलिदान चढाउँछ। पद 20। 6. परमेश्वरले नयाँ करार स्थापना गर्नुभयो। अब कहिल्यै बाढीबाट पृथ्वी नष्ट नगर्ने प्रतिज्ञा गर्नुभयो। पद 21-22 मा पाउन सक्छौँ। अब हामी विश्लेषण गर्नेछौँ, बिब्लिकल एनालाइसिस। 1. परमेश्वरले उद्धारको योजना पूरा गर्नुहुन्छ। उत्पत्ति 8 अध्यायको 1 ले भन्छ, परमेश्वरले नोहा र जहाजमा भएका सबैलाई सम्झनुभयो। यसको अर्थ परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको हो। येशू ख्रिस्ट मार्फत उद्धारको योजना पनि यस्तै प्रकारले पूरा गर्नुहुन्छ। यूहन्ना 3:16 मा हामी पाउन सक्छौँ। 2. धैर्य र विश्वासको परीक्षा। नोहाले परमेश्वरको निर्देशन पालना गरे, आफ्नो इच्छा अनुसार जहाजबाट बाहिर निस्कने प्रयास गरेनन्। हामीले पनि परमेश्वरको समय कुर्नुपर्छ। यशायाह 40:31 यसो भन्छ, जो परमप्रभुको प्रतीक्षा गर्छ तिनीहरू नयाँ बल प्राप्त गर्छन्। 3. बलिदान र कृतज्ञता। नोहाले जहाजबाट बाहिर निस्केपछि पहिलो काम परमेश्वरलाई बलिदान चढाए। यो बलिदान कृतज्ञता र परमेश्वरप्रतिको प्रेमको सङ्केत थियो। यो येशू ख्रिस्टको बलिदानको प्रतीक पनि हो। हिब्रू 10:10। 4. परमेश्वरको कृपा र नयाँ करार। उत्पत्ति 8:21-22 मा परमेश्वरले अब कहिल्यै सम्पूर्ण पृथ्वीलाई बाढीबाट नष्ट नगर्ने प्रतिज्ञा गर्नुभयो। नयाँ नियममा येशू ख्रिस्ट मार्फत अब कुनै पनि दैवीय बाढी पूर्णतया हुँदैन, तर उहाँमा विश्वास गर्नेहरूलाई अनन्त जीवन प्राप्त हुन्छ। रोमी 8:1। निष्कर्ष। 1. परमेश्वरको न्याय र दया सँगसँगै हुन्छ। बाढी परमेश्वरको न्याय थियो, तर बाढीपछि उहाँले दया देखाउनुभयो। येशू ख्रिस्ट मार्फत न्याय र उद्धार दुवै देख्न सकिन्छ। 2. परमेश्वर सधैँ आफ्नो वचन पालना गर्नुहुन्छ। नोहासँग गरेको वाचा परमेश्वरको विश्वासयोग्यता देखाउँछ। येशूमा हामीसँग गर्नुभएको नयाँ वाचा पनि कहिल्यै परिवर्तन हुँदैन। मत्तीको पुस्तक 26:28। 3. साँचो विश्वास परमेश्वरको आज्ञा पालना गर्नु हो। नोहाले आफ्नो निर्णयभन्दा परमेश्वरको आदेश पालना गरे। हाम्रो जीवनमा पनि धैर्य र विश्वास जरुरी छ। 4. बलिदान परमेश्वरलाई प्रिय छ। नोहाको बलिदान परमेश्वरलाई स्वीकार्य भयो। येशू ख्रिस्टको बलिदानले हामीलाई परमेश्वरसँग पुनः मेलमिलाप गराएको छ। हिब्रू 9:28। अन्तिम निष्कर्ष। उत्पत्ति 8 परमेश्वरको उद्धार, धैर्य, विश्वास, बलिदान र वाचाको कथा हो। यो अध्यायले हामीलाई परमेश्वरको कृपा, प्रेम र प्रतिज्ञाप्रति विश्वास गर्न सिकाउँछ। जस्तै नोहाले धैर्य गरे, हामीले पनि परमेश्वरको समय, करुणा र उहाँमा पूर्ण रूपमा विश्वास गर्नुपर्छ। अन्ततः परमेश्वरले आफ्नो वचन सधैँ पूरा गर्नुहुन्छ, जसरी उहाँले बाढीपछि नोहालाई नयाँ जीवन दिनुभयो। हास, आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।